राजनीतिक हिसाबले पनि यो धनकुटा जिल्ला चाहिँ ऐतिहासिक मानिन्छ। विशेष गरी धनकुटा जिल्लामा घटेको घटना जुन खोकु छिन्ताङको जुन घटना छ, यो देशभरि नै सबैको कानमा गुन्जिएको एउटा घटना हो, ऐतिहासिक घटना हो। र ती तपाईँ हाम्रो पुर्खाहरूको योगदान र बलिदानले पक्कै पनि यो जिल्लामा होनहार नेताहरू आगामी दिनमा जन्मिँदै जानेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजको यस पुनर्गठन कार्यक्रममा सर्वसम्मतबाट आउनुभएका हाम्रो जिल्ला अध्यक्षज्यू लगायत सचिव लगायत अन्य सम्पूर्ण पदाधिकारीहरूमा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अघि नै पूर्ववक्ता मित्रहरूले धेरै नै आफ्नो महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ तपाईँहरू माझमा। म थप केही कुराहरू जोड्न चाहन्छु। म व्यक्तिगत रूपमा भन्न पर्दाखेरि मलाई राजनीति चाहिँ बिल्कुलै मन नपर्ने, बिल्कुलै चासो नलाग्ने राजनीति, अझै पनि खासै धेरै चासो चाहिँ लाग्दैन। तर पनि म राजनीतिमा सरिक भएको, मङ्गोल नेसनल अर्गनाइजेसनमा सरिक भएको लगभग लगभग 20 वर्ष भइसकेछ। यो चाहिँ अब चाहँदा नचाहँदा पनि एउटा ह्याबिट जस्तो भइसक्यो, होइन? राजनीति चाहिँ किन मन नपरेको रहेछ त भन्दाखेरि त्यसको एउटा कारण रहेछ क्या। हाम्रो पुर्खाहरूले राजनीति नगरेको कारणले गर्दाखेरि, हाम्रो बाउबाजेले राजनीति नगरेको कारणले गर्दाखेरि या गरेको नदेखेको कारणले गर्दाखेरि, हाम्रो बाउबाजेले भाषण गरेको, चुनावमा उम्मेदवार बनेको, नेता भएर गाउँठाउँमा भोट माग्दै हिँडेको हामीले नदेखेको कारणले गर्दाखेरि चाहिँ हामीमा यो राजनीतिप्रतिको लगाव चाहिँ नभएको रहेछ। मलाई मात्रै होइन, सायद अन्य व्यक्तित्वहरूमा पनि सायद राजनीतिप्रतिको लगाव कम नै होला। त्यसकारणले यस सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 35-36 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलमा यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन, राजनीतिक सङ्गठन किन खोल्नुभयो त? यस कारणले खोल्नुभयो कि नेपालमा कङ्ग्रेस, एमाले भन्ने राजनीतिक पार्टीहरू पहिलादेखि नै थियो, तर पनि यो राजनीतिक पार्टी चाहिँ किन, दल चाहिँ किन खोल्नु पर्यो त भन्दा हाम्रो मङ्गोलहरूको आफ्नो राजनीतिक दल चाहिँ रहेन रहेछ क्या। हामी राजनीति गर्नु पर्दाखेरि अर्कैकै पार्टीबाट गर्नुपर्ने, नेता बनाउँदाखेरि पनि अरूलाई बनाउनु पर्ने, उनीहरूलाई नै प्रधानमन्त्री बनाउनु पर्ने, अन्य मन्त्रीहरू पनि बाहुन छेत्रीलाई नै बनाउनु पर्ने। किन उनीहरू मात्रै प्रधानमन्त्री बन्दो रहेछ, मन्त्रीहरू बन्दो रहेछ त भन्दाखेरि सम्पूर्ण राजनीतिक दल त उनीहरूको मात्रै रहेछ। हाम्रो मान्छे चाहिँ किन बन्दैन त भन्दाखेरि हाम्रो बन्ने एउटा बाटै रहेन रहेछ नि त, मार्ग नै रहेन रहेछ। हामी गन्तव्यसम्म पुग्ने हामीसँग मार्ग नै रहेन रहेछ। त्यस कारणले अब हाम्रो मान्छेहरू पनि यो देशमा शासक बन्नुपर्छ, हाम्रो मान्छेहरू पनि प्रधानमन्त्री बन्नुपर्छ, देश चलाउनुपर्छ। भन्नको लागि त पहिलो नम्बरमा के चाहिँदो रहेछ त भन्दाखेरि राजनीतिक दल चाहिँदो रहेछ नि त, आफ्नो सङ्गठन चाहिँदो रहेछ। त्यस पछाडि अहिले हामी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन नाम गरेको एउटा राजनीतिक सङ्गठन, तपाईँ हाम्रो आफ्नो सङ्गठन भएको कारणले गर्दाखेरि हामी प्रतिनिधि सभाको उम्मेदवार बन्न पाएका छौँ, प्रदेश सभाको उम्मेदवार बन्न पाएका छौँ, होइन, मेयरको चुनावमा लड्न पाएका छौँ, वडा अध्यक्षको उम्मेदवार बनेर हामी चुनावमा लड्न पाइरहेका छौँ। त्यो के कारणले गर्दाखेरि त भन्दा हाम्रो आफ्नो राजनीतिक दल भएको कारणले गर्दाखेरि, त्यो सङ्गठन भएको कारणले गर्दाखेरि हामीले त्यो अवसर र मौका पाइरहेका छौँ। त्यस कारणले हाम्रो मान्छेलाई पनि शासक बनाउनको लागि, हाम्रो मान्छेलाई पनि नेता बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि, राष्ट्रपति बनाउनको लागि चाहिँ आफ्नो सङ्गठन चाहिन्छ है भनेर चाहिँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आजभन्दा 35 वर्ष अगाडि भद्रगोल जेलमा चाहिँ स्थापना गर्नुभएको रहेछ। अब हामी शासक बन्ने, हामी देशको मालिक बन्ने बाटो चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन हो। अब तपाईँ हामीसँग विकल्पको बाटोहरू धेरै छन्, तर गन्तव्यमा पुग्ने बाटो भनेको एउटा मात्रै छ। अब हामीले कुन बाटो रोज्ने भन्ने कुरा यो करकापको विषय होइन, तपाईँ हामी स्वयंले निर्धारण गर्ने, निर्कुल गर्ने विषय हो। हामी शासक बन्ने हो, यो देशको नेतृत्व गर्ने हो, हाम्रो भावी सन्ततिलाई पनि यो देशको शासक बनाउने हो।
भन्ने हाम्रो यदि चाहना छ, त्यो सोच र लक्ष्य उद्देश्य हाम्रो हो भने मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक अर्को विकल्प छैन। त ठिकै छ, बाहुन छेत्रीले देश चलाए पनि भइहाल्छ नि, बाहुन छेत्री शासक बन्यो भने हाम्रो देश बनाइहाल्छ नि भन्ने खालको हामीमा सोच पलायो भने बाटोहरू धेरै छन्, विकल्पहरू धेरै छन्। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के को लागि त भन्दा यो देशको मूलवासी मङ्गोललाई शासक बनाउनको लागि हो। अब कङ्ग्रेस एमाले माओवादीले जितेर गयो भने अब त्यहाँ तपाईँ हाम्रो मान्छे त प्रधानमन्त्री बन्ने कुरै आएन, होइन? एमाले कतिचोटि सरकार बनायो होला, तर बाहुन र छेत्रीदेखि बाहेक त अर्को प्रधानमन्त्री बन्दै बन्दैन, होइन? कङ्ग्रेस, नेपाली कङ्ग्रेसले कतिचोटि सरकार गठन गर्यो होला, फेरि त्यहाँ पनि बाहुन र छेत्रीदेखि बाहेक अर्को प्रधानमन्त्री बन्दै बन्दैन। त्यस कारणले तपाईँ हामीमा चाहिँ अब यो चासो भन्दाखेरि रहर भन्दा पनि अब राजनीति चाहिँ एउटा बाध्यात्मक स्थिति सिर्जना भएको छ। हामी यसमा चाहेर होइन, नचाहेर पनि अब लाग्नै पर्यो। किन लाग्नु पर्यो त भन्दाखेरि यो देशको शासक तपाईँ हामी बन्नु छ, तपाईँ हाम्रो भावी सन्ततिलाई बनाउनु छ। अब यो देशको शासक बन्नको लागि राजनीतिभन्दा अर्को विकल्प छैन। छ त? फुटबल खेलेर हामी शासक बन्छौँ? बन्दैनौँ। क्रिस्टियानो रोनाल्डोले, लियोनल मेसीले देश चलाउँछ? चलाउँदैन। गीत गाएर राजेश पायलहरूले देश चलाउने हो? होइन, होइन? चलाउँछ त? चलाउँदैन। अब रेस्लिङ खेलेर ठुल्ठुलो पाखुरा बनाएर पनि हुँदैन। देश चलाउने, देशको शासक बन्ने एउटै मात्रै माध्यम हो, त्यो राजनीति, अर्को विकल्प नै छैन। त्यस कारणले हामी शासक बन्न चाहन्छौँ। हामीले खाइ नखाई जन्माएको हुर्काएको छोराछोरीलाई यो देशको मालिक बनाउन चाहन्छौँ भने हामीले राजनीति गर्नै पर्यो, अर्को विकल्प छैन, होइन? अब हामीले जन्माएको छोराछोरी, खाइ नखाई हुर्काएको छोराछोरी पक्कै पनि यो देशको मालिक बनोस्, यो देशको शासक बनोस् भनेर नै हामीले जन्माएको होला। बाहुन छेत्री खेताला गोठाला बनोस् भनेर त हामीले पक्कै पनि जन्माएको होइन होला नि त। यो इलामको चुनावी उपनिर्वाचनको चुनावी कार्यक्रममा म 2 महिना इलाममा रहेँ। भोट माग्ने क्रममा हेरियो, त्यो डोजरले नबोक्ने मुढाहरू हाम्रो दाजुभाइले बोकेको पाइयो क्या धेरै ठाउँमा। ढुङ्गा बिछ्याएर तपाईँ कुलोहरू बनाइएको पाइयो क्या ठाउँ ठाउँमा, होइन? चट्टान फोडेर चाहिँ नालाहरू खन्दै गरेको पाइयो क्या। त त्यहाँ त्यस्तो काममा कहीँ पनि बाहुन छेत्रीहरू हामीले भेटेनौँ। हाम्रै दाजुभाइ ढुङ्गा फुटाउँदै गरेको, चट्टान फुटाउँदै गरेको, होइन, ढुङ्गा बिछ्याउँदै गरेको, मुढा बोक्दै गरेको हाम्रो दाजुभाइभन्दा बढ्ता बाहेक कोही पनि पाइएन। मुढा बोक्ने ठाउँमा दुईजना बाहुनहरू भेटियो, उनीहरू चाहिँ ठेकेदार अरे, उनीहरू चाहिँ व्यापारी अरे, उनीहरू चाहिँ सुकिलो मुकिलो लुगा लाएर चाहिँ त्यहाँनिर उभिरहेको थियो, हाम्रो दाजुभाइलाई अराइरहेको थियो। यो केले भइरहेछ त भन्दाखेरि राजनीतिले। सायद तपाईँको गाउँठाउँमा पनि त्यही होला। त्यस कारणले अब तपाईँ हामीले केही कुराहरू सुधार्नु आवश्यक छ। अब हामी राजनीतिमा होमिसके पछाडि अब हामीले आफूले आफूलाई पहिला सुधार्नु पर्यो। सुधार कहाँबाट गर्नु पर्यो त भन्दाखेरि अब तपाईँ हामीले लाउने खाने सबै कुरामा सुधार्नु पर्यो। भन्नुको मतलब महँगो महँगो कपडा लाउनुपर्छ भन्ने कुरा होइन। भरिसके कपडाको सर्टमा, कपडाको प्यान्टमा हामीले जोड दिनु पर्यो। कपालहरू पनि च्याट्टा काट्ने, दारी जुङ्गा चट्टा मिलाउने, त्यो कुराहरू हामीले, यो मेरो सुझाव है, फेरि बाध्यता होइन, सुझाव हो यो। किनकि हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूसँग प्रत्यक्ष भेटेर धेरै कुराहरू हामीले सिक्न पायौँ। मेरो चाहना चाहिँ हामीले मार्न सिक्नु पऱ्यो है। चाहनाहरू रहरहरू सबै पुरा गर्न थाल्यो भने हामी कहीँ पनि पुगिँदैन। रहर त दिनभरि तास खेल्नु मन लाग्छ नि, होइन? तर त्यो रहर पुरा गर्नु भयो त? भएन। होटलमा बसेर बियर पिउनु मन लाग्छ होला कसैलाई, तर पिउनु भएन। तास खेल्नु मन लाग्छ होला, तास खेल्नु भएन। खेल्नु हुँदैन भन्ने थाहा पाएर खेल्नु भएन नि त। रहर पुरा गर्नतिर हामी लाग्नु भएन। कसैलाई चाहिँ तपाईँको यत्रो सिक्री लाएर हिँड्ने चाहना होला, त्यो गर्नु भएन। यसो हेर्दाखेरि मान्छेले होला तपाईँको गेटअपले तपाईँलाई इमान्दार झल्काउनु पर्यो क्या। तपाईँ इमान्दार होला, तर तपाईँको गेटअपले चाहिँ फेरि बेइमान झल्कायो भने तपाईँले जनताको विश्वास जित्न तपाईँलाई गाह्रो पर्छ, होइन? तपाईँको गेटअपले हेर्छ नि त, पहिला त गेटअप हेर्छ, तपाईँ इमान्दार होला, तर त्यो जनताले यो मान्छे इमान्दार छ भन्ने कुरा विश्वास दिलाउनुको लागि गाह्रो पर्छ। तपाईँको गेटअप हेरेर प्रहरीले पहिला सोध्ने कि पहिला कारवाही गरेर सोध्ने भन्ने कुरा गेटअपले पनि धेरै कुरा झल्काउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आफूले आफैबाट चाहिँ सुधार गरेर जानु पर्यो, होइन? किनकि धेरैजना साथीभाइहरूले चाहिँ राजनीतिक गुरु पाउनु भएन, प्रत्यक्ष रूपमा भेट्न भएन, नभेटिसकेपछि उहाँले कसो गर्नुहुन्थ्यो, होइन, उहाँले कसरी हिँड्नुहुन्थ्यो, कसरी लाउनुहुन्थ्यो, कसरी खानुहुन्थ्यो भन्ने कुरा त हामीले देखेनौँ नि त। नदेखेको कारणले गर्दाखेरि चाहिँ नदेख्ने साथीहरूलाई चाहिँ मैले यो एउटा सुझावको रूपमा मैले भनेको हो। त्यस कारणले गर्दाखेरि हामीमा राजनीतिको कमी कहाँनिर देखिन्छ त भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ 16 वर्ष पुगेपछि नागरिकता बनाइसकेको हुनुपर्ने हाम्रो दाजुभाइले, तर 22 वर्ष पुग्दाखेरि पनि नागरिकता बनाएकै हुँदैन। तर बाहुन छेत्रीमा के हुन्छ, 16 वर्ष पुग्दाखेरि उसले नागरिकता बनाइसकेको हुन्छ, 18 वर्ष पुग्दाखेरि उसले भोट लिस्ट बनाइसकेको हुन्छ, होइन, मतदाता परिचय पत्र बनाइसकेको हुन्छ। अनि हाम्रो मान्छे 100 जना छ भने 25 जनाको मात्रै भोट लिस्ट हुन्छ, उनीहरू चाहिँ 50 जना छ भने 50 जनाकै भोट लिस्ट हुन्छ। हेर्दा जनसङ्ख्या हाम्रो मान्छेको बढी भए पनि भोलि आफ्नो मत अधिकार प्रयोग गर्ने ठाउँमा उनीहरू बहुमतमा हुन्छ क्या। हाम्रो मान्छेमा केसम्म पाइयो भने पहिलो कुरा त नागरिकतै नबनाउने, दोस्रो कुरा नागरिकता बनाए पनि भोट लिस्टै नबनाउने, भोट लिस्ट बनाइहाले पनि भोट हाल्नै नजाने, त्यस्तो पनि पाइयो। भोट हाल्नु गए पनि फेरि सही ठाउँमा नहाल्ने। यस्तो खालको जटिल समस्यामा चाहिँ हाम्रो समाज जकडिएको छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँ हामी शासक बन्न नसक्नुको मेन कारण त्यो हो। अर्को कुरा अब लोकतन्त्र हो। लोकतन्त्रमा जनताले जुन दललाई बहुमत दिएर पठाउँछ उसैले शासन गर्ने हो। फेरि हामीले आफ्नो दर्शन आफ्नो सिद्धान्त बोकेर जनताको माझमा जाने, तर हामीले हाम्रो दर्शन र सिद्धान्त जनताको घर घरमा पुर्याउन सकेनौँ भने र जनतालाई बुझाउन सकेनौँ भने हामीले गरेको आफ्नो कमजोरीलाई हामीले स्वीकार्नुपर्छ। त्यो लोकतन्त्रको त्यो एउटा परिपाटी हो। तर हामीले हाम्रो जनतालाई दर्शन र सिद्धान्त बुझाउन सकेनौँ, हाम्रो लक्ष्य र उद्देश्य बताउन सकेनौँ, या जनताको घरसम्म हामीले आफ्नो दर्शन र सिद्धान्त पुर्याउन सकेनौँ, जनताले हामीलाई भोट दिएन भने त्यो उसको अधिकार, उसलाई हामीले गाली गर्ने, थुक्ने त्यो हाम्रो परम्परामा रहँदैन। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले अर्कोचोटि फेरि अझ बढी प्रयास गरेर अगाडि बढ्नु पर्यो। त्यस कारणले अब यसो हेर्दाखेरि एक समय चाहिँ के भयो त भन्दाखेरि नेता भनेको त बाहुन छेत्री मात्रै हुँदो रहेछ, सुट लाएर भाषण गर्ने बाहुन छेत्री मात्रै हुँदो रहेछ, होइन, बाहुन छेत्रीदेखि बाहेक अरू त नेतै नहुँदो रहेछ भन्ने खालको एक खालको त्यो समयको एक समयको त्यस्तो खालको परिदृश्यहरू पनि नेपाली राजनीतिक आकाशमा त्यस्तो देख्न पाइयो। त्यो चाहिँ के भयो त भन्दाखेरि जति पनि हाम्रो पुर्खाहरू जो यो देशमा शासन गर्न सक्थे, यो देशलाई नेतृत्व दिन सक्थे, यो मुलुकलाई सही बाटोमा डोर्याउन सक्थे, ती हाम्रो वंशजहरू चाहिँ, हाम्रो पुर्खाहरू चाहिँ बाहुन छेत्रीको कुनै न कुनै षड्यन्त्रमा परेर मारिए, होइन? र जति पनि हट्टाकट्टा रहेका साथीभाइहरू थियो, हाम्रो पुर्खाहरू थिए, उनीहरू विभिन्न बहानामा ब्रिटिस सेनाको नाममा या भारतीय सेनाको नाममा विदेशतिर बेचिए। त्यो भइसके मुलुकमा के भयो त भन्दाखेरि वृद्ध वृद्ध र बालबालिकाभन्दा कोही पनि हाम्रो मान्छेहरू रहेन। जति पनि सक्षम थिए तिनीहरूलाई कि मारिए कि विदेशतिर बेचिए, होइन? त्यस पछाडि त्यो समयमा के भयो त भन्दाखेरि अब त्यो लाटा देशमा गाडा तन्नेरी भने जस्तो वृद्ध वृद्ध र बालबालिकाको बिचमा त्यो केही नजान्ने बाहुन छेत्री पनि जान्ने देखियो क्या, केही नजान्ने बाहुन छेत्री पनि जान्ने देखियो। अब उनीहरूले तपाईँ हाम्रो समाजलाई नेतृत्व गर्न थाल्यो क्या। त्यो भइसकेपछि के भयो त भन्दाखेरि दुई तिन, तिन चार पुस्ता त्यस्तो भइसके पछाडि हाम्रो समाजमा के भयो त भन्दाखेरि हाम्रो मङ्गोल समुदायको मान्छे त नेतै बन्न सक्दैन, नेता बन्ने त बाहुन छेत्री मात्रै हो भन्ने खालको त्यो खालको एउटा भ्रम पनि एक समय सिर्जना भयो। अहिले नेवारहरूले क्रान्ति गर्दैन, नेवार समुदायहरू डरचेरुवा हुन्छ भन्ने पनि एक खालको समाजमा त्यो खालको भ्रम पनि छ, तर होइन। राणा शासनको विरुद्धमा नेवारहरूले आहुति दिएको, क्रान्ति गरेको, आन्दोलन चर्काएको, तर के गर्यो भन्दा त्यस्तो क्रान्तिवीरहरूलाई चाहिँ, त्यस्तो साहसी नेवारहरूलाई चाहिँ के गर्यो, सम्पूर्ण नेवारहरू बोलाएर चोक चोकमा झुन्ड्याएर गोली ठोक्ने कामहरू भयो। त्यसरी चाहिँ हाम्रो समाजलाई आतङ्कित बनाउने कामहरू भयो, होइन। यिनीहरू केही गर्छु भन्ने पराक्रमी व्यक्तिहरू थिए होला, होइन। येखोको छिन्ताङमा आफ्नो समाजलाई चाहिँ एउटा नयाँ गन्तव्यमा पुर्याउँछु, नयाँ एउटा दर्शन र सिद्धान्त दिएर चाहिँ होइन अगाडि बढाउँछु भन्ने मान्छेहरू थिए होला नि त, षड्यन्त्र गरेर मारियो, होइन। सिरिजङ्गा थेवे जो लिम्बू समुदायको सबैभन्दा एउटा सर्वमान्य व्यक्तित्व हो, जसले चाहिँ सिरिजङ्गा लिपिको आविष्कार गरे, त्यस्ता विद्वान व्यक्तिलाई चाहिँ तपाईँको यहाँको शासकहरूले लखेटेर सिक्किममा पुऱ्याएर मारे। हाम्रो विद्वान व्यक्तिहरूलाई, साहसी व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै बहानामा मारेर चाहिँ यहाँ चाहिँ कामै नलाग्ने, केही पनि गर्न नसक्ने मान्छेलाई मात्रै छाडेर यहाँको बाहुन छेत्रीले शासन गरेको कारणले गर्दाखेरि हाम्रो मान्छे चाहिँ नेतै बन्न सक्दैन, देशै हाँक्न सक्दैन भन्ने खालको एक खालको त्यस्तो खालको भ्रमित एउटा वातावरण सिर्जना गरेको छ। त्यस कारणले हामी यसरी उपस्थित भएर भेला हुँदै गर्दाखेरि यो भाषण गर्नु चाहिँ हाम्रो रहरको विषय होइन। हामीले यहाँ भाषण गरिसकेपछि उभिएर दुई चार कुरा राखिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ आउने हाम्रो साना साना भाइ बहिनीहरूले के देख्छ, अरे हाम्रो राई लिम्बूहरू पनि त उभिएर भाषण गर्न सक्दो रहेछ त, होइन, हाम्रो तामाङ गुरुङ मगरहरू पनि त उभिएर भाषण गर्न सक्दो रहेछ त, बोल्न सक्दो रहेछ त। हाम्रो मान्छेहरू भोलि उम्मेदवार बनेर भोट माग्दै गर्दाखेरि अरे हाम्रो मान्छे पनि नेता बन्न सक्दो रहेछ त भन्ने कुरा चाहिँ हामीले उनीहरूको चाहिँ कलिलो एउटा मानसिकतामा हाल्नको लागि, यो कुरा घुसाउनको लागि पनि तपाईँ हामीले राजनीति गर्नै पर्छ, गर्नै पर्छ। यो हाम्रो चाहनाको रहरको विषय हुँदैन। अब हामीले राजनीति गरेनौँ भने के हुन्छ त भन्दाखेरि तिनै बाहुन छेत्रीले शासन गर्छ। बाहुन छेत्रीले शासन गरिसकेपछि के हुन्छ, तपाईँ हाम्रो भाग्य र भविष्य, तपाईँ हाम्रो भावी सन्ततिको भाग्य र भविष्य लड्खालोतिर जान्छ, होइन। त्यस कारणले अब तपाईँ हामीले धेरै कुराहरू सुधार्नु पर्यो। एउटा के कुरा सुधार्नु पर्यो भने बाहुन छेत्रीहरू चलाक हुन्छ, बाठो हुन्छ भन्नेतिर हामीले सोच्नै भएन। अहिले स्कुलहरूमा हामीले हेऱ्यौँ भने तपाईँ हाम्रै दाजुभाइहरू, तपाईँ हाम्रै छोराछोरीहरू, तपाईँ हाम्रै भाइ भतिजाहरू फर्स्ट सेकेन्ड भइरहेको हामीले पाउँछौँ। तर हिजो चाहिँ के थियो त भन्दाखेरि सबै बाहुन छेत्रीको कब्जामा भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो मान्छेहरू पास हुने खालको जति जम्मै फेल गराउने एसएलसीमा, होइन, फेल हुने त फेल भइहाल्यो, पास हुने जतिलाई सबैलाई फेल बनाउने, फर्स्ट हुने जतिलाई मात्रै पास बनाउने यिनीहरूको नीति थियो नि त पहिला त। अनि के हुन्थ्यो त भन्दाखेरि बाहुन छेत्रीहरू चाहिँ जति पनि फेल हुनेहरू छ तिनीहरूलाई पास बनाउने, पास हुने खालकोलाई फर्स्ट सेकेन्ड बनाउने यिनीहरूको नीति थियो क्या। त्यो बेलामा पहिला पहिला एसएलसी भनेको चाहिँ आइरन गेट हो, यो फलामे ढोका हो भन्थ्यो नि, केही पनि थिएन वास्तवमा। तर के हुन्थ्यो त भन्दाखेरि तपाईँ हाम्रो मान्छे पास भए पनि फेल बनाइदिन्थ्यो। त्यो भएर एसएलसी पास गर्नु चाहिँ बहुत गाह्रो हुन्छ भन्थ्यो क्या। तर त्यो वास्तवमा केही पनि होइन। बाहुन छेत्रीहरू जान्ने भएर जान्ने भएकै होइन, तर तिमी जान्ने छौ है, तिमी योग्य छौ है भन्ने ठाउँमा बाहुन छेत्री बसेको कारणले गर्दाखेरि उनीहरू जान्ने जस्तो देखिएको मात्रै हो। तपाईँ हामी यहाँ जति पनि उपस्थित भएका छौँ, तपाईँ हामीलाई एउटा ग्राउन्डमा लगेर हेलिकप्टर उडाउनु सिकायो भने हामी उडाउँदैनौँ र उडाउँछौँ नै, तर तपाईँ हामीलाई छुनु दिएन भने हामी साइकल पनि चलाउन सक्दैनौँ। यो तपाईँ हाम्रो हकिकत त्यस्तै भएको छ। तर बाहुन छेत्रीले यो देश चलाएको त 500 वर्ष पुग्न आँट्यो नि त। सक्षम र सबल व्यक्तिले मुलुक चलाएको भए यस्तो हुन्थेन क्या। तर तपाईँ हामीलाई चाहिँ चलाउनै दिँदैन, छुनै दिँदैन, अनि के भन्छ, ए मतवालीहरूको दिमागै हुँदैन, बुद्धि नै हुँदैन, क्षमता नै हुँदैन भन्ने खालको यिनीहरूको परिपाटी छ। अहिलेको शासकहरूले तपाईँ हाम्रो भाग्य र भविष्य के बनाइदिएको छ त भन्दा अन्य मुलुकको मान्छेहरू के गर्छ, संसार घुम्छ उनीहरू छुट्टीमा, कुनै न कुनै कम्पनीमा, कुनै न कुनै फ्याक्ट्रीमा उनीहरू काम गर्छ, रोजगार गर्छ, छुट्टी मनाउनको लागि उनीहरू संसारभर निस्किन्छ। तर तपाईँ हाम्रो त एक त रोजगारै छैन, रोजगार नभएपछि पैसै छैन, पैसा नभएपछि तपाईँ हामी छुट्टी मनाउने भनेको कहाँ त भन्दाखेरि यी यस्तै पार्कमा, होइन, नमस्ते झरना, होइन, तल झापा सेल्फी डाँडा भन्छ, होइन, हाम्रो संसार यहीँ छ क्या, होइन।
हामीले संसार घुम्ने त त्यो हाम्रो कल्पनाको पनि विषय रहेन क्या यतिखेर, होइन? अस्ट्रेलियाको सिडनी कस्तो छ, सिङ्गापुर कस्तो छ, थाइल्यान्ड कस्तो छ, गुगलमा पनि हेर्ने हैसियत छैन जस्तो भइसक्यो नि त। मेरै अब वाइफाईको नेट सकेको 15 दिन भइसक्यो, दिनै फोन गर्छ होइन वर्ल्डलिङ्कले, यति तारिक हाल्छु भनेर चाहिँ टारिराखेको छु होइन। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा लेख्नु भएको छ, तपाईँ हामी अत्यन्तै भाग्यमानी भएर पनि अत्यन्तै अभागी बनाइएका छौँ भनेर भन्नुभएको छ कि। चाइनाको एकजना राजदूत त होइन, एउटा जे होस् नेपालमा बस्ने एकजना वर्षा नाम गरेको, नेपाली नाम वर्षा राखेको थियो, एकजना केटी हुनुहुन्छ कि, उहाँको इन्टरभ्यू सुनेको मैले, नेपाल चाहिँ साह्रै मन पर्यो अरे क्या। चाइनामा चाहिँ के हुन्छ अरे भने, अब एउटा बस त लाग्छ नि त गाडीमा, एउटा गाडी आउँछ, गन्तव्यमा पुग्नुको लागि त चढ्नु पऱ्यो नि त, जतिसुकै भिड होस् अरे क्या, तर त्यो गाडीमा चढेरै जानुपर्छ अरे। यदि त्यो गाडी छुट्यो भने अर्को गाडी चाहिँ त्योभन्दा बढी भिड आउँछ अरे होइन, त्यो गाडी छुट्यो भने अर्को त झन् चढ्नै नसकिने गरी भिड आउँछ अरे क्या। नेपालमा त साह्रै आनन्द रहेछ, एउटा गाडी छुट्यो भने अर्को गाडी झन् खाली आउँछ अरे क्या, त्यो छुट्यो भने झन् अर्को गाडी खाली आउँछ अरे। साह्रै मन पऱ्यो, साह्रै आनन्दको देश रहेछ भन्थ्यो। तर मन चाहिँ के परेन भन्दाखेरि काठमाडौँदेखि धरान आएको अरे ऊ, एक दिन लाग्यो अरे, 2 दिन लाग्यो अरे क्या। उसको देशमा भए चाहिँ 2 घन्टाको मात्रै बाटो अरे क्या त्यो, होइन? हाम्रो देश समृद्ध हुन्थ्यो भने लगभग 5-6 घन्टा लाग्यो झापाबाट हामी यहाँ आइपुग्नु। समृद्ध देश हुन्थ्यो भने आधी घन्टाको पनि बाटो होइन होला नि त, होइन? भन्नुको मतलब प्रकृतिले जे जे दिएको छ तपाईँ हामीलाई त्यो सबै कुरा छ, दिनुपर्ने के के हो त्यो सबै कुरा दिएको छ। हामी एक किसिमले भाग्यमानी छौँ, तर यहाँको शासकहरूको कारणले गर्दाखेरि हामी अत्यन्तै अभागी बनाइएका छौँ, होइन त? तपाईँ हाम्रो बारीमा जे फ्याँकौँ त्यो आफै उम्रिन्छ र आफै फल्छ क्या, होइन? यदि त्यस्तो मुलुक नहुन्थ्यो भने त्यो 10 वर्षे सहस्त्र क्रान्तिमा तपाईँ हामी माटो खाने स्थितिमा अस्ति पुगिसकेको हुन्थ्यो। कोरोनाको टाइममा तपाईँ हामी अस्ति माटो खाने स्थितिमा पुगिसकेको हुन्थ्यौँ। यतिखेरको आर्थिक मन्दीमा तपाईँ हामी अस्ति माटो खाने स्थितिमा पुगिसकेको हुन्थ्यौँ। तर हामी माटो खाने स्थितिमा नपुगेर अन्न खाने स्थितिमा किन छौँ त भन्दाखेरि यो माटोले, धरतीले तपाईँ हामीलाई साथ दिइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि हामी अन्न खाने स्थितिमा छौँ। नत्र यहाँको शासकहरूको कारणले गर्दा त यो मुलुक अस्ति सिद्धिसकेको हो। त्यस कारणले अब रह्यो के त भन्दाखेरि यो मुलुक तपाईँ हामीले बनाउने कि यी विदेशी साम्राज्यवादीहरूको हातमा यतिकै छोडिदिने भन्ने कुरा भयो, होइन? तपाईँ हाम्रो मुलुक साँच्ची नै राम्रो नेतृत्वको हातमा पऱ्यो भने छिमेकी देशहरू जत्तिकै बन्छ नि त। आजभन्दा 4-5 वर्ष अगाडि होला, चाइनामा 4-5 वर्ष अगाडि भन्दाखेरि पनि तपाईँको लगभग 15-20 वर्ष भयो होला, चाइनामा चाहिँ 90% जनता गरिब छ भन्थ्यो क्या। अहिले चाहिँ 0.5% मात्रै गरिब छ अरे। त्यस्तो नेतृत्वको नेतृत्व त होइन र? सी जिनपिङलाई संसारले किन मान्छ त? किन चाहिँ शक्तिशाली चाहिँ एउटा नेता हो, शासक हो भनेर किन चिन्छ त भन्दाखेरि उसले आफ्नो मुलुकलाई के गर्यो त 1.5 अर्ब जनसङ्ख्या भएको मुलुकलाई चाहिँ गरिब मुक्त बनायो क्या। हाम्रो मुलुकमा 3 करोड जनता छ भन्छ होइन, 3 करोडमा 50 लाख जति त होला हुने खाने त, बाँकी त हुँदा खाने मात्रै छौँ। यस्तो स्थितिमा पुर्याएको छ होइन। त्यो भूकम्प पीडितको नाममा आएको पैसा मात्रै बाँडिदिएको भए पनि सायद सबै मान्छे धनी हुन्थ्यो होला क्या होइन। भूकम्प जाँदाखेरि 2072 सालमा वैशाख 12 गते होला, भूकम्प जाँदाखेरि संसारको मान्छेले राहत सहयोग दियोस् नदियोस् त्यो विदेशको कुरा भयो, अरू देशको कुरा भयो, तर हाम्रो देशको सरकारले चाहिँ आफ्नो जनतालाई राहत सामग्री दिनुपर्ने हो नि त। तर यो देशको सरकारले दिनु त परै जाओस्, बाहिरबाट जति पनि आएको थियो नि त्यो राहत सामग्री, कम्बल त यहीँ काँक्रेभिट्टामा कुहिएर गयो, चामलहरू त यहीँ खाँदैन गोदाममा कुहिएर गयो। तपाईँले देख्नुभयो होला नि त, तपाईँ बाहिरबाट आएको रासन पानी जेसिबीले खनेर पुर्दै गरेको, तर बाँडिएन क्या। किन बाँडिएन त भन्दाखेरि यो मूल अधिकांश त मूलवासी मङ्गोलकै घरहरू भत्कियो, यिनीहरू भोकैले मरे हुन्थ्यो भन्ने खालको शासकहरूको नीति हो, होइन र? तपाईँलाई थाहा छ होला, भूकम्प पछाडि म सिन्धुपाल्चोक नुवाकोटतिर गएको थिएँ, 100मा 80 भन्दा बढी घर भत्किएको क्या, 90% घर भत्किएको क्या, विशेष गरी तामाङहरू मगरहरूको घरहरू त्यसरी भत्किएको क्या। त्यस्तो विकराल स्थिति थियो। काठमाडौँमा हाम्रो फाउन्डर प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुङज्यूकै घर भयो, भत्क्यो, बस्नै नहुने गरी भत्क्यो। पछाडि त्यो भत्काएर त्यो इँटाहरू बेच्नुपर्ने स्थितिमा पुग्यो, तर एउटा तिरपल पनि दिएन क्या सरकारले। म त्यहीँ थिएँ। के भयो? भूकम्प गयो। भूकम्प गएको दिनदेखि यति धेरै प्रचार गरियो कि नेपालमा चाहिँ मानवीय सङ्कट भयो, खाद्यान्न सङ्कट भयो, आर्थिक चाहिँ अभाव भयो, चरम अभाव भयो भनेर भूकम्प गएको दिनदेखि यति धेरै प्रचार गरियो कि संसारभरिको मान्छेले, देशहरूले, व्यक्तिगत रूपमा पनि ठुल्ठुलो कलाकारहरूले, खेलाडीहरूले चाहिँ आर्थिक सहयोग गर्यो क्या नेपालमा। सबैबाट आर्थिक सहयोग नेपालमा आइसकेपछि के गर्यो? जब पैसा नेपालमा आइसक्यो नि, भूकम्पको कुरा हरायो नि, संविधान पो ल्याम्मै ल्याएर त संविधान पो त्यहाँदेखि त हो। पैसा बाँड्नुपर्ने बेलामा होइन, राहत सामग्री वितरण गर्नुपर्ने बेलामा त बाँड्नु त छैन। पहिला भूकम्प गएको दिनदेखि प्रचार भयो, सबै देशबाट पैसा आइसके पछाडि के गर्यो? ढ्याक्कै संविधान ल्यायो। त्यहाँदेखि त उता वितरण गर्नु त छैन, संविधानकै मात्रै प्रचार नि त्यहाँदेखि त क्या। त्यस्तो भयो क्या। त्यो तपाईँले महसुस गर्नुभयो कि भएन? होइन, संविधान आवश्यक हो, ल्याउनु पर्ने चिज हो, तर पहिला त्यो सामग्री, त्यो चाहिँ आर्थिक सहयोगहरू चाहिँ जो बाहिरबाट आएको थियो त्यो चाहिँ सबै पीडितहरूलाई चाहिँ बाँडिसके पछाडि संविधान ल्याउँदा पनि त हुन्थ्यो नि त, हुँदैन थियो? हुन्थ्यो। तर के गर्यो त संसारभरिबाट आर्थिक सहयोग आइसके पछाडि त्यो च्याप्टरै क्लोज भयो क्या। त्यस पछाडि संविधानको मात्रै टेलिभिजनमा पनि, पत्र पत्रिकामा पनि जहीँसुकै संविधानको मात्रै चर्चा परिचर्चा हुन थाल्यो। तर नेपालमा भूकम्प जान्छ भन्ने कुरा चाहिँ पहिल्यै थाहा थिएछ क्या यहाँको शासकहरूलाई, बुझ्नुभयो नि। भूकम्प नेपालमा 80 वर्षको समयमा एकचोटि जान्छ, 80को ठाउँमा 78 पनि हुनसक्छ, 82 पनि हुनसक्छ, तर 80 वर्षको हाराहारीमा नेपालमा एकचोटि भूकम्प जान्छ। त्यस कारण अबको केही वर्षभित्रमै नेपालमा भूकम्प जान्छ है भन्ने कुरा चाहिँ यहाँको शासकहरूलाई थाहा थिएछ। तर किन प्रचार गरिएन? धेरै राजनीतिक दलको नेताहरूको इन्टरभ्यू सुनिन्थ्यो, के मात्रै भन्थ्यो त भन्दाखेरि नेपाल चाहिँ भूकम्पको लागि काठमाडौँ, विशेष गरी काठमाडौँ चाहिँ भूकम्पको निम्ति अत्यन्तै जोखिम ठाउँ हो भनेर चाहिँ भन्थ्यो। त्यो तपाईँले पनि सुन्नुभयो होला, काठमाडौँ चाहिँ भूकम्पको लागि अत्यन्तै जोखिम ठाउँ हो मात्रै भन्थ्यो क्या। तर भूकम्प जाँदैछ, अबको 1 वर्ष, 2 वर्ष या 3 वर्षभित्र भूकम्प जाँदैछ भन्ने कुरा उनीहरूलाई थाहा थिएछ क्या। तर यो कुरा किन आम जनतालाई भनिएन त भन्दाखेरि यहाँको शासकहरूले हेऱ्यो कसको भूकम्प गयो भने क्षति कसलाई हुन्छ त, मङ्गोलहरूलाई बढी क्षति हुन्छ कि आर्यनहरूलाई बढी क्षति हुन्छ भन्दाखेरि आर्यनहरू त शासन सत्तामा छ, उनीहरूसँग जागिर छ, उनीहरू भ्रष्टाचारमा पनि अगाडि छ, उनीहरूको घरहरू मजबुत छ, भूकम्प जाँदाखेरि पनि ढल्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि जति पनि घरहरू भत्किन्छ आखिर मङ्गोलहरूको घर भत्किन्छ भन्ने कुरा शासकहरूले थाहा पाइसकेपछि के गर्यो, त्यो कुरा सार्वजनिक गरेन। अन्तत भूकम्प गयो, भूकम्प गइसकेपछि म्याक्सिमम घर कसको भत्क्यो, आखिर मङ्गोलहरूकै घर भत्क्यो क्या। अनि त्यो मङ्गोलहरूको घर भत्क्यो, मङ्गोलहरू भूकम्पमा परेर मरे, हजारौँको सङ्ख्यामा मरे, र उनीहरूको नाममा चाहिँ फेरि करोडौँ सुर्ने काम चाहिँ यहाँको शासकहरूबाट भयो होइन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूबाट मुक्ति दिनको लागि फेरि एउटै मात्रै विकल्प हो, राजनीति, अर्को बाटै छैन होइन। त्यस कारणले योपालि इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भयो, त्यो तपाईँले देख्नुभयो सामाजिक सञ्जालमा। हामी पनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट दिलो ज्यानले हामी लागि पऱ्यौँ, हामीले सकेको हामीले सङ्घर्ष गऱ्यौँ। पहिलाको निर्वाचनमा 79को निर्वाचनमा चाहिँ हामीलाई 1365 जति मत आएको रहेछ। हामीले अपेक्षा गरेका थियौँ योपालि चाहिँ कमसेकम पनि 4-5 हजार भोट आउँछ होला भनेर, त्यो हिसाबले हामीले मेहनत गरेका थियौँ। तर परिणाम के भयो त भन्दाखेरि अब बाहुन छेत्री त उनीहरूको त पुरानै नीति हो, उनीहरू प्रत्यक्ष रूपमा नलडेर तपाईँ हाम्रै मान्छेले तपाईँ हामीसँग लडाउने हो। उनीहरूको उद्देश्य, यो देशको शासकहरूको उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ जिरो बनाउने, खतमै बनाउने, हामीलाई चाहिँ शून्यमै बनाउने खालको उनीहरूको नीति लिएर उनीहरू अगाडि आएको रहेछ। विशेष गरी जनजातिहरूलाई त्यसमा प्रयोग गर्यो, होइन, आदिवासी जनजातिहरूलाई बढी प्रयोग गर्यो। के को नाममा भन्दाखेरि आदिवासी जनजातिको नाममा नभएर पहिचानको नाममा आदिवासी जनजातिलाई प्रयोग गर्यो। यसको कारण के रहेछ त? मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो उपनिर्वाचनमा चाहिँ किन शून्य बनाउने त भन्दाखेरि नेपालमा एउटै मात्रै राजनीतिक दल रहेछ क्या, यो देश चाहिँ हाम्रो हो भन्ने, होइन, हामी यो देशको भूमिपुत्र हो, हामी यो देशको उत्पत्तिवासी हो, हामी यो देशको मूलवासी हो, हामी मङ्गोल हो, यो देश हाम्रो हो भन्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा राजनीतिक दल रहेछ क्या। त्यस कारणले गर्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सिद्ध्याउनुपर्छ, जिरो बनाउनुपर्छ, शून्यमा झार्नुपर्छ, ताकि यो देश हाम्रो हो भनेर दाबी गर्ने चाहिँ यहाँ कोही पनि नरहोस् भन्ने चाहिँ शासकहरूको लक्ष्य र उद्देश्य रहेछ। तर त्यसमा उनीहरू सफल हुन सकेन। हामीले चाहिँ 816 मत ल्याउन हामी सफल भयौँ क्या। अनि हामीलाई जिरो बनाएको भए हुन्थ्यो के त भन्दाखेरि यो पहिचानवादी भन्नेहरू पनि हामी आदिवासी जनजाति हौँ भन्छ। अब आदिवासी जनजाति भन्नेहरू त फेरि मूलवासी भन्ने अर्थ लाग्दैन त्यसको त। अनि बाहुन छेत्री पनि के भन्छ त भन्दाखेरि पहिलादेखि यिनीहरूको उद्देश्य के छ त भन्दाखेरि हामी काशी बनारसबाट आयौँ, तिमीहरू तिब्बत चाइनाबाट आएको, यो देशको मूलवासी त कोही पनि छैन भन्ने अभियानमा त बाहुन छेत्रीहरू पहिलादेखि छ। अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै उनीहरूलाई किन काउसो भयो त भन्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हो है, विज्ञानको आधारमा मङ्गोलहरूको उत्पत्ति नेपालमा 1 करोड 10 लाख वर्ष पहिला भएको हो र यो देश हाम्रो हो, बाहिरबाट आएको साम्राज्य विदेशीहरूले शासन गर्न पाउँदैन भन्ने राजनीतिक दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने चाहिँ एउटै मात्रै राजनीतिक दल छ। त्यस कारण यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर चाहिँ उनीहरू लागि परेको रहेछ, होइन। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई सिद्ध्याएको भए स्थिति के हुन्थ्यो त भन्दाखेरि यी आदिवासी जनजाति भन्नेहरू मूलवासी हुँदै उनीहरू के भन्छ त भन्दाखेरि हामी यति हजार वर्ष पहिला आएको हो, तिमीहरू यति वर्ष पहिला आएको हो, होइन, यहाँको कोही पनि छैनौ, हामी मिलेर शासन गरौँ भन्ने खालको यिनीहरू त सम्झौता गर्ने, होइन, त्यो लाइनको मान्छेहरू हो। त्यस कारणले तपाईँ हामीले अर्थात् संसारभरि मङ्गोल नेसनल अर्गनाइजेसनको शुभेच्छुक शुभचिन्तकहरू जो छरिएर बस्नु भएको छ उहाँहरूले पनि आफ्नो तह र तब्काबाट चाहिँ आर्थिक रूपमा, वैचारिक रूपमा, भौतिक रूपमा साथ र सहयोग पुर्याएको कारणले गर्दाखेरि हामीले 816 मत ल्याउन सफल भयौँ। त्यस कारणले गर्दाखेरि शासकहरूको जो उद्देश्य थियो, लक्ष्य थियो, हामीलाई सिद्ध्याउने, हामीलाई चाहिँ शून्यमा झार्ने, त्यसमा चाहिँ सफल हुन हामीले दिएनौँ, होइन। र खुसी चाहिँ के लागेको छ भने आजभन्दा कति लगभग लगभग एक वर्ष अगाडि होला, होइन, हामी यो धनकुटा जिल्ला सभा गठन गर्नको लागि हाम्रो विश्वलावतीजीको गाउँमा आएको हो, 2-3 वर्ष भयो। त्यतिखेरको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन पाएका छौँ। त्यतिखेर कार्यक्रम सञ्चालन गर्नको लागि पनि बाहिरबाट मान्छेहरू तयार भएर आएको जस्तो लाग्छ र आज सबै तयारी चाहिँ यहीँको साथीहरू भएको हामीले देख्न पायौँ। यहीँको साथीहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ, यहीँको साथीहरूले स्वागत मन्तव्य राख्नुभएको छ। यो ठुलो परिवर्तन हो, उपलब्धि हो। र मैले अघि पनि भने अब हामीमा सुधार हामीबाटै सुरु गर्नु पर्यो। र अर्को कुरा के त भन्दाखेरि हामीमा इमान्दारिता पहिलो कुरा हो, इमान्दारिता पहिलो कुरा हो, अनुशासन पहिलो कुरा हो। सायद साथीहरूले बेइमान नगरेको भए म पनि यहाँ हुन्थिनँ होला जस्तो लाग्छ क्या। आकाशको तारा झारिदिन्छु भन्ने साथीहरूले बेइमान गरेको कारणले गर्दाखेरि म यहाँ छु जस्तो लाग्छ क्या, होइन। त्यस कारणले तपाईँहरूसँग कति धन सम्पत्ति छ, तपाईँहरू कति पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँहरू कति मिठो भाषण गर्न सक्नुहुन्छ, तपाईँहरू कति लामो भाषण गर्न सक्नुहुन्छ, तपाईँहरू कतिवटा भाषामा भाषण गर्न सक्नुहुन्छ भन्ने कुराले सरोकार राख्दैन यदि तपाईँहरू इमान्दार हुनुहुन्न भने। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहे अनपढ नै किन नहोस् तर इमान्दार हुनु आवश्यक छ। इमान्दार छैन भने बाँकी सबै कुरा भए पनि त कामै छैन नि त। नजान्ने मान्छेलाई सिकाउन सकिन्छ, ज्ञान दिन सकिन्छ, चेतना दिन सकिन्छ, तर बेइमान मान्छेलाई इमान्दार बनाउन सकिँदैन क्या। सकिन्छ? सकिँदैन। बेइमान मान्छेले नेतृत्व गरे पनि ऊ एक्लै मात्रै बर्बाद हुँदैन कि उसले चाहिँ पुरा टिमलाई, एउटा जिल्लालाई नै बर्बाद बनाउँछ। त्यस कारणले एमएनएममा नभई नहुने कुरा भनेको इमान्दारिता हो। त्यस पछाडि उसको त्याग, उसको समर्पण होइन, त्यो आवश्यक हो। तपाईँ हामीले त्याग गर्न सकेनौँ, तपाईँ हामीले सङ्गठनमा योगदान गर्न सकेनौँ भने तपाईँ हामी जतिसुकै माथि उडौँ लास्टमा हामी थचारिन्छौँ क्या, कामै नलाग्ने गरी थचारिन्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटा सुझाव पनि हो होइन, सङ्गठनमा आकाशको तारा झारिदिन्छु भन्ने मान्छेहरू अहिले धुलो पिठो भएको छ। त्यस कारणले आफ्नो नेतृत्वले दिएको सुझावहरू पहिलो नम्बरमा हामीले मान्नु पर्यो, ठ्याकठ्याक मान्नु पर्यो। चतुर्मान फ्याकको एउटा उदाहरण दिन्छु म तपाईँलाई। इलाममा अस्ति भेटाएको थिएँ चुनावी प्रचार प्रसारको क्रममा। चतुर्मान फ्याक भनेको त्यो बेलामा हेडमास्टर डाइरेक्ट माथिबाट सरकारबाट नियुक्ति भएर आएको मान्छे, डाइरेक्ट स्कुल छैन गाउँमा तर हेडमास्टर नियुक्त भएर आएको मान्छे, उसलाई मैले भेटेँ। अनि 2 महिना त उसले त वनमा जागिर खाएको अरे, स्कुल थिएन अरे, अनि स्कुल बनाएर अनि स्कुलको हेडमास्टर डाइरेक्ट माथिबाट नियुक्ति भएर आएको मान्छे। चेस खेल्यो भने अहिले उसको गाउँमा कसैले हराउनै सक्दैन उसलाई, होइन, नामै चतुर्मान। त्यस्तो मान्छे अहिले चिया खाने पैसा माग्दै हिँड्ने स्थितिमा कसरी पुग्यो त? इमान्दार नभएको कारणले गर्दा, नेतृत्वप्रति वफादार नभएको कारणले गर्दा। उसलाई भनेको रहेछ चुनावमा के गरेछ त भन्दाखेरि एमालेसँग तालमेल गरेछ क्या। नेतृत्वले माथिबाट तालमेल नगर्नु, जति मत आउँछ आफ्नो आउँछ। अहिले मुढा लिएर इलाम क्षेत्र नम्बर 2 मा 41वटा घटकले चाहिँ तालमेल गर्यो नि त, चुनावी तालमेल तपाईँले समाचारमा हेर्नुभयो होला नि त, होइन? जसपा पनि त्यहीँ, लिम्बन पनि त्यहीँ, अरू दुनियाँदारी त्यहीँ, 41वटा घटकले चाहिँ मिलेर हो। त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो 41वटा घटकले 11,000 समथिङ भोट ल्यायो, त्यो त फेरि 41 भाग गर्दा त 200-300 मात्रै पऱ्यो नि त, होइन र? तर मङ्गोल नेसनल अर्गनाइजेसनले 816 मत ल्यायो त आफ्नो मत ल्यायो नि त, त्यो त आफ्नो भयो नि त, होइन? त्यसै कारणले नेतृत्वले चाहिँ चुनावी तालमेल नगर्नु भनेको रहेछ क्या। चुनावी तालमेल नगर्नु भनेको रहेछ, तालमेल गरेछ एमाले र मङ्गोल मिलेर चुनावमा उठेछ। उठिसकेपछि अब नेतृत्वले त जो निर्देशन दिएको थियो त्यो कार्यान्वयन गरेन, स्पष्टीकरण लिन्छ। यस्तै बेलामा स्पष्टीकरण लिएछ, मैले तिमीहरूलाई चुनावी तालमेल नगर्नु भनेको थिएँ, जति मत आउँथ्यो भालेमा आउँथ्यो, जति मत आउँथ्यो मङ्गोलको आउँथ्यो नि त, किन यसो गरेको भन्दाखेरि त्यहाँको लिम्बूहरू सरी भन्दा त माफ पाउँथ्यो नि त, पाखुरा सिर्किनु थालेछ, उल्टै हो। अनि त्यसपछि लु भाइ अब कुरा नगरौँ, अब कुरा अगाडि नबढाउँ भनेर चाहिँ साथीहरूलाई चाहिँ बिदा दिएको रहेछ क्या। भन्नुको मतलब तपाईँ हामी नेतृत्वप्रति सङ्गठनप्रति हामी इमान्दार र वफादार भएनौँ भने तपाईँ हामीले बाटो बिर्सिन्छौँ, तपाईँ हामीले गन्तव्य भुल्छौँ। त्यो भइसके पछाडि तपाईँ हाम्रो लक्ष्य र उद्देश्य चाहिँ अन्धकारमा पर्छ। त्यस कारणले गर्दाखेरि सङ्गठनमा सबैभन्दा आवश्यक कुरा भनेको इमान्दारिता हो, होइन? लगनशीलता, होइन? योगदान गर्ने क्षमता भन्ने कुराहरू त पछाडि आउने कुराहरू हो। र अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब राजनीति भन्ने कुरा चाहिँ कस्तो त भन्दाखेरि बाहुन छेत्री र हाम्रोमा के फरक देखियो भन्दाखेरि चुनावमा हाम्रो मान्छेहरू चाहिँ राजनीतिमा चुनावको समयमा के गर्छ त भन्दाखेरि उम्मेदवार भोट माग्न हिँड्छ, कार्यकर्ता भोट माग्न हिँड्छ, सक्यो क्या। तर बाहुन छेत्रीमा चाहिँ के पाइयो त भन्दाखेरि उम्मेदवार भोट माग्न गइरहेछ, कार्यकर्ता नै भोट माग्न गइरहेको छ, त्यहाँदेखि बाहेक त्यो किराना पसल गर्ने बाहुन छेत्रीमा भोट माग्नु केबाट हुन्छ? फोनबाट हुन्छ कि दोकानमा आउने ग्राहकलाई हुन्छ कि केमा हुन्छ? त्यो गोबर सोर्ने बाहुन छेत्री, त्यो घाँस काट्ने बाहुन छेत्री सबै नै मैदानमा उत्रिँदो रहेछ क्या, होइन? उसले किराना पसल गरिरहेछ तर पनि कि कङ्ग्रेस कि एमालेको चाहिँ सदस्यता लिइरहेको छ, होइन? उता भेटनरी पसल खोलिरहेको छ तर उसले कुनै न कुनै राजनीतिक दलको सदस्यता लिएर भित्री रूपमा उसले काम गरिरहेको हुन्छ। गाउँमा फुटबल खेलायो कङ्ग्रेसले भने ऊ अगाडि बढेर उसले त्यहाँको आयोजना गरिरहेको हुन्छ। तर हाम्रो समुदायमा चाहिँ के पछाडि छ, के चाहिँ अन्तर देख्यो भने एउटा पसल गरिरहेछ भने हेट मङ्गोलको राजनीति गऱ्यो भने त ग्राहकै आउँदैन कि भनेर ऊ आफै तर्सिरहेको स्थिति छ क्या, होइन? आफ्नो अधिकारको लागि सङ्घर्ष गर्नुको लागि कसैसँग लजाउनु पर्ने, कसैसँग डराउनु पर्ने, कसैसँग तर्सिनु पर्ने कुनै आवश्यकतै छैन नि त, होइन? बाहुन छेत्रीले कङ्ग्रेस एमाले माओवादीमा राजनीति किन गरेको भनेर हामी किन रिसाउनु आवश्यक छ? उसको अधिकारको लागि उसले राजनीति गर्न पाएन र पायो नि त। भने हामीले आफ्नो हक अधिकार र अस्तित्वको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति गर्नुमा बाहुन छेत्रीले किन रिसाउनु आवश्यक छ? छैन नि। त्यस कारणले अघि पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, हामीले जतिसुकै पैसा कमाए पनि आखिर त घुमेर कसको गोजीमा जान्छ भन्दा बाहुन छेत्रीको गोजीमा जाने हो, होइन? कसरी भन्दाखेरि हामीले घर बनायौँ भने 50 लाखको घर बनायौँ भने त्यो 50 लाख नै बाहुन छेत्रीको गोजीमा गयो। कसरी? सिमेन्ट कम्पनी उसैको हुन्छ, रड उसैको, होइन, ढुङ्गा गिटीमा सबै उसैको पहुँच छ, काठीदेखि लिएर सबैमा उसकै पहुँच छ। त्यो पैसा त हामीलाई राख्नको लागि मात्रै भयो, घुमेर उसकै गोजीमा जाने हो, होइन? गाडी किन्यौँ भने 300% बनेको छ कर, होइन? 5 लाखको 15 लाख तिर्नु पर्यो। इन्डियामा 5 लाख पर्ने यहाँ 15 लाख तिर्नु पर्यो। भनेपछि त्यो 10 लाख बिचको कसले खायो त भन्दाखेरि यही शासकहरूले खायो। फेरि वर्षै पछि हामीले त्यसको कर तिर्नु पर्यो, 20,000 हुन्छ कि 50,000, त्यो फेरि कसको गोजीमा गयो? यही शासकहरूको गोजीमा गयो। त्यस कारण तपाईँ हामीले जति पैसा कमाए तापनि बाहुन छेत्रीलाई कुनै आपत्तिको विषय भएन। किन भएन? हस्पिटल गयो उसैको छ, होइन? स्कुल गयो उसैको छ, होइन? ब्याङ्क गयो, ब्याङ्कमा पैसा राख्यो भने कुरो त उयो हो नि त। हामीलाई 10% दिन्छ, उसले 12-14% लगाएर फेरि हाम्रै मान्छेलाई फेरि 4% 5% उसले मुनाफा खाइरहेको छ हाम्रै पैसाले। भन्नुको मतलब तपाईँ हामीसँग जति नै पैसा भए पनि बाहुन छेत्रीलाई कुनै तातो न छारो, केही आपत्ति छैन। तर यसरी हामी राजनीतिमा सरिक भयौँ भने, हामी राजनीतिमा एकजुट हुन थाल्यौँ भने चाहिँ अनि चाहिँ त्यस पछाडि निन्द्रा लाग्दैन क्या उसलाई। अब यिनीहरू एकजुट हुन थालेछ, यिनीहरूले कुरा बुझ्न थालेछ, अब चाहिँ हाम्रो खैरात छैन भन्ने कुराले चाहिँ उसलाई हिर्काइरहन्छ क्या। आज हाम्रो यस्तै भयो, एउटा पुनर्गठन कार्यक्रम भयो। अब अहिले त आनन्द छ साथीहरू। अब हाम्रो जिल्ला अधिवेशन हुन्छ नि अब पछाडि, यसलाई चाहिँ एउटा आधिकारिक रूपमा होइन पूर्णता दिनको लागि हाम्रो जिल्ला अधिवेशन हुन्छ नि, त्यतिखेर हामीले के गर्ने त भन्दाखेरि छिमेकी जिल्ला सुनसरीबाट पनि साथीहरूलाई बोलाउने, ल है तपाईँहरू पनि आउनु पऱ्यो, तपाईँहरूको अधिवेशनमा हामी पनि यहाँ धनकुटाबाट आउँछौँ, कति गाडी आउनुपर्ने हामी आउँछौँ, तपाईँहरू यति गाडी आउनुभयो भने हामी पनि त्यति गाडी आउँछौँ, तपाईँहरू 2 गाडी आउनुभयो भने हामी 2 गाडी आउँछौँ, 4 गाडी आउनुभयो भने हामी 4 गाडी आउँछौँ, धेरैजना तपाईँहरू आइदिनु पऱ्यो। मोरङलाई पनि त्यसै भन्ने, छिमेकी जिल्ला यता शङ्खसभालाई पनि त्यही भन्ने, तेह्रथुमलाई पनि त्यही भन्ने। त्यो भइसके पछाडि चाहिँ अनि हामीले र्याली हिँडाउनुपर्छ क्या यो हिले बजारमा। र्याली हिँडाइसके पछाडि शासकहरूले के बुझ्छ त भन्दाखेरि लो खत्तम भएछ, अब हामीसँग पैसा त छ होइन, धन सम्पत्ति त छ, तर अब हाम्रो शासन सत्ता चाहिँ उड्ने भएछ भन्ने कुरा उसको मानसपटलमा छिरिसके पछाडि अनि त्यस पछाडि चाहिँ साथीहरूको निन्द्रा लाग्दैन। निन्द्रा किन लाग्दैन त भन्दाखेरि तपाईँ हामीसँग जतिसुकै पैसा धन सम्पत्ति भए पनि तपाईँ हामीले गुमाएको भाषा, लिपि, संस्कार, संस्कृति हामीले किन्न या फिर्ता गर्न सक्दैनौँ पैसाले, होइन? तपाईँ हाम्रो घर 5 तलाकै बिल्डिङ भए पनि, तपाईँ हाम्रो घर अगाडि गतिलो पिच रोड भए पनि, तपाईँ हाम्रो घरमा खानेपानीको धारा जडान भए पनि, तपाईँ हाम्रो घरमा नेट इन्टरनेट जडान भए तापनि त्यसले हामीलाई सुरक्षित राख्न सक्दैन जबसम्म यो देशको संविधानमा तपाईँ हाम्रो हक र अधिकार सुनिश्चित हुँदैन। उदाहरणको रूपमा भुटानमा नेपालीहरू मन्त्री पनि भएका थिए, शिक्षक त कति थिए कति थिए, डाक्टरहरू कति थिए कति थिए भुटानमा। उनीहरूको बिल्डिङ घर थियो, उनीहरूसँग कार गाडी थियो, उनीहरूको घरहरू बिल्डिङ थियो, उनीहरूको घर अगाडि पिच रोड थियो, खानेपानीको धारा थियो, बिजुली बत्ती थियो। तर उनीहरूसँग धनी पूर्जा पनि थियो, तर त्यसले उनीहरूलाई सुरक्षित राख्न सकेन। किन सकेन त भन्दा संविधानमा उनीहरूको हक अधिकार सुनिश्चित थिएन क्या। फेरि अहिले भन्छ नि हामीलाई त जसले विकास गर्दै हामी उसैलाई भोट दिने, होइन? जसले बाटो बनाइदिन्छ त्यसैलाई भोट दिने। बाटो बनेर बिजुली बत्ती आएर तपाईँ हाम्रो घरहरू महलमा परिवर्तन भएर तपाईँ हाम्रो अधिकार, हक अधिकार संविधानमा सुरक्षित छैन भने हामी सुरक्षित हुँदैनौँ। भुटानबाट जो लखेटिएर नेपालमा आयो शरणार्थीको रूपमा, त्यो भुटानको विकासले उसलाई के फाइदा भयो? भुटान त विकसित भयो त, अहिले चाहिँ संसारकै सबैभन्दा खुसियालीको देश भन्छ भुटान, तर त्यसले नेपालीलाई के फाइदा भयो? विकास ठुलो रहेछ कि अधिकार? अधिकार ठुलो रहेछ नि त। तपाईँ हाम्रो घर अगाडि सबै कुराले विकासले भरिपूर्ण भए पनि भोलि यो ठाउँबाट तपाईँ हामी विस्थापित हुनु पर्यो भने त्यो विकासले तपाईँ हामीलाई के फाइदा भयो त? उदाहरण धेरै टाढो जान पर्दैन, हाम्रो यहाँ विजय भाइ छ, विजय भाइलाई थाहा नहुन सक्छ। विजय भाइको घर अगाडि सबै जङ्गल छ क्या, सबै जङ्गल। कहाँदेखि कहाँसम्म भन्नुहुन्छ भने सुरुङ्गादेखि लिएर तपाईँको दमकसम्म माथिल्लोपट्टि सबै जङ्गल छ क्या। त्यो जङ्गलमा पहिला त्यो जङ्गल थिएन। तपाईँ हाम्रो पुर्खाहरूले के गरेको थियो, त्यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर समुदायले ढालफाड गरेर खेतीयोग्य जमिन बनाएको थियो। त्यहाँ खेतीपाती गर्थे, कसैको 50 बिघा थियो, कसैको 100 बिघा थियो, नहुनेको पनि 5-10 बिघा जमिन थियो क्या। तर के गर्यो, यहाँको शासकहरूले लखेटेर सट्टा भट्टाको नाममा कसलाई जलथल पुर्याइदियो, कसैलाई भद्रपुर पुर्याइदियो, कसैलाई पुनर्वासको नाममा कसैलाई सैनिक पुर्याइदियो। तपाईँलाई थाहा छ होला, कति कति दाजुभाइलाई थाहा हुनसक्छ है, थाहा छैन भने तपाईँहरू अहिले पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँको 10 बिघा, 20 बिघा, 50 बिघा, 100 बिघाको मालिकहरूलाई तल के गर्यो, कसैलाई 2-2 बिघाको दरले, कसैलाई 4-4 बिघाको दरले वितरण गरिदियो क्या। यता खेतीयोग्य जमिनबाट उठाएर उता जङ्गल वितरण गरिदियो, हेर्नुहोस् होइन। अब त्यहाँनिर पिच रोड आयो फेरि, अब पूर्व पश्चिम हाइवे लोकमार्ग त बनियो नि त, तर त्यो विकासले के फाइदा भयो भन्ने कुरा भयो नि त। त्यो बाटोले छोएको जति पनि मूलवासी मङ्गोलहरू थियो उनीहरू त विस्थापित भएर अर्को ठाउँ पुग्नु पऱ्यो नि त। त्यस कारणले विकासभन्दा ठुलो कुरा के हो त? अधिकार हो। यसमा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो क्या। अहिले के छ, प्रधान सेनापति हेर्नुहोस् बाहुन छेत्री भेट्नुहुन्छ, प्रहरीको प्रमुख हेर्नुहोस् बाहुन छेत्री भेट्नुहुन्छ, अधिकांश प्रहरीको एसपीहरू एसएसपीहरू बाहुन छेत्री भेट्नुहुन्छ। हाम्रो दाजुभाइहरू चाहिँ के हुन्छ त भन्दा हवलदारभन्दा माथि हतपत जाँदैन होइन, रिटायर हुने बेलामा असै हुन्छ मुस्किलले। हाम्रो मान्छेहरूको उद्देश्य के छ, बाहुन छेत्री के भन्छ त भन्दाखेरि सेनाको प्रमुख बन्ने, प्रधान सेनापति बन्ने र यहाँको मङ्गोलहरूलाई नियन्त्रण गर्ने, प्रहरीको प्रमुख बन्ने र यहाँको मङ्गोलहरूलाई नियन्त्रण गर्ने, बाहुन छेत्रीको उद्देश्य त्यो हुन्छ। अब हाम्रो दाजुभाइको चाहिँ के हुन्छ त भन्दाखेरि अब यो निर्वाचन हुँदैछ, पक्कै पनि म्यादीको त भर्ती खुल्छ होला, म्यादीमा लाग्ने, 2 महिना काम गर्ने, 40-50 हजार आइहाल्छ, एउटा मोबाइल किन्ने। हेर्नुहोस् है सोचाइ कति फरक छ होइन। त्यस कारण तपाईँ हामी अयोग्य भएर अयोग्य भएकै होइन, तिमी योग्य छौ भन्ने ठाउँमा तपाईँ हाम्रो मान्छे नभएर हामी अयोग्य भएको हो। बाहुन छेत्री योग्य भएर योग्य भएकै होइन, तिमी योग्य छौ भन्ने ठाउँमा उनीहरूको मान्छे भएर उनीहरू योग्य भएको हो। कसरी भन्नुहुन्छ भने ब्रिटिस आर्मीमा तपाईँ हाम्रै दाजुभाइ योग्य भयो, भारतीय सेनामा तपाईँ हाम्रै दाजुभाइ योग्य भयो, तर नेपालको सेनामा र नेपालको प्रहरीमा तपाईँ हाम्रो मान्छेहरू कसरी अयोग्य भयो त? प्रहरीको प्रमुख बन्नको लागि, प्रधान सेनापति बन्नको लागि तपाईँ हाम्रो मान्छे कसरी अयोग्य भयो त भन्दा तिमी योग्य छौ भन्ने ठाउँमा हाम्रो मान्छे नभएर अयोग्य भएको हो नि त होइन। अब म्यादीमा त फेरि भटाभट हाम्रो मान्छे लाग्छ त, फेरि भुटुङटुङ लाग्छ त होइन। लोकसेवा आयोगमा पहिला पहिला हाम्रो मान्छेहरू पास हुनै नसक्नुको कारण के त? यहाँ हाम्रो सागर भाइकै घर छेउमा एकजना सर हुनुहुन्थ्यो, अरे कहिले नदेखेको मान्छे स्कुलमा त टिचर भएर आउनुभयो, छक्क परेँ म त होइन। तपाईँ कसरी लोकसेवा पास गर्नुभयो भनेर सोधेको, 52 सालमा लोकसेवाको परीक्षा दिएको अरे। यो माओवादीको द्वन्द्वले गर्दाखेरि 10 वर्ष रिजल्ट आएन, धेरै दाइहरूलाई थाहा पनि होला। ऊ त फेल भयो भनेर हलो जोत्नु थालेको मान्छे 62 सालमा रिजल्ट आउँदा त पास भयो क्या। उसैले भनेको स्कुल पढाइराखेको छ। अनि मैले सोधेँ, एउटा हल्लै छ है त्यो कतिसम्म सत्य हो, एसएलसीमा 6चोटि फेल भएको भन्छ है, 3चोटि त भयो होला कम्तीमा पनि, 6चोटि भयो भने कसरी पास हुनुभयो तपाईँ लोकसेवामा भनेको, त्यहाँ मेरो ज्वाइँ हुनुहुन्थ्यो भन्नुभयो क्या, नढाँटिकन त्यहाँ मेरो ज्वाइँ हुनुहुन्थ्यो। एकजना दमकको एकजना राई साथी भेटाएको थिएँ, भोला राई भन्ने दाइ नै हो उमेरले, उहाँको घरमा संयोगले एक रात बास बस्नु पर्ने परिस्थिति भयो प्रचार प्रसारको क्रममा। उहाँ पढाइराख्नु भएको रहेछ कति वर्षदेखि। समस्या के रहेछ त भन्दाखेरि पढाउनु पाउने अधिकार भनेको 60 वर्षको उमेरसम्म मात्रै रहेछ। 60 वर्ष 20 वर्ष त पढाएको हुनु पऱ्यो फेरि पेन्सन हुनुको लागि। उता 60 वर्ष उमेर पुग्दाखेरि पनि यता 20 वर्ष पढाएको नपुग्ने समस्या रहेछ उहाँको चाहिँ क्या। फेरि किन यस्तो भयो भनेको त 15 वर्षभन्दा बढी त अस्थायी पढाएको रहेछ क्या फेरि उहाँले नि।
अनि के भएर यस्तो भयो, लोकसेवा तपाईँले पास गर्न सक्नु भएन भनेको, लिखितमा 6 चोटि पास भएको अरे क्या, मौखिकमा 6 चोटि फेल अरे होइन। उहाँ फेल भएर फेल भएकै होइन नि त। यसो हेरेर अनुहार यो त बङ्गोल छ, यसलाई फेल बनाइदिनु रातो मसीले हान्थ्यो सक्यो होइन। मौखिकको त रेकर्ड बस्ने कुरो पनि भएन। त्यही भएर तपाईँ हाम्रो मान्छे अयोग्य भएर अयोग्य भएकै होइन क्या। तिमी योग्य छौ भन्ने ठाउँमा हाम्रो मान्छे नभएर हाम्रो मान्छे अयोग्य भएको होइन। त्यस कारणले तपाईँ हामीले अब गम्भीर भएर सोच्नु पऱ्यो क्या, त्यो समय आइसकेको छ। अब हामीले कति धैर्यता गर्ने, कति पर्खिने होइन, धेरै ढिलो भइसकेको छ। तपाईँ हाम्रो दाजुभाइहरू कर्मी मौरी जस्तो संसारभरिबाट मह बटुलेर लिएर आउँछ, श्रम बेचेर यहाँ आइपुग्दाखेरि लुटिसकेको हुन्छ क्या होइन। जसरी मौरीले चाहिँ महिनौ लाएर मह जम्मा गर्छ, तर खानु त उसले पाउँदैन नि त होइन। खानु त जसले त्यो डुँड राखेको हो, जसले चाहिँ यहाँनिर चाहिँ मौरी पालन गरेको हो, औँसीको छेक पारेर काट्नुपर्छ भनेर त्यो त बसिरहेको हुन्छ नि त होइन। हो त्यस्तै तपाईँ हामी संसारभरिबाट पैसा भेला गरेर ल्याए तापनि यहाँ आइपुग्दाखेरि तपाईँ हामी लुटिसकेका हुन्छौँ क्या। त्यस कारणले अब तपाईँ हामीले चाहिँ गम्भीर भएर सोच्नु पर्यो, तपाईँ हाम्रो भावी सन्तति यो देशमा शासक बनाउने कि शासित बनाउने होइन। शासक नै बनाउने हो यदि भने राजनीतिभन्दा अर्को विकल्प छँदै छैन। त्यो खुसीको कुरा के छ भने अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पूर्वदेखि पश्चिमसम्म फैलिरहेको छ। भर्खरै यतिखेर चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट लगायतका मूल सचिव लगायत अन्य साथीहरू चाहिँ यतिखेर चितवन हुँदै, रूपन्देही हुँदै दाङसम्मको यात्रामा दाङदेखि काठमाडौँ हुँदै आउने त्यो कार्यक्रममा हुनुहुन्छ। तपाईँलाई थाहा छ होला, झापाको मेचीनगर 2 मा मङ्गोल रिसर्च सेन्टर पनि बनिएको छ। त्यहाँ महामानव डाक्टर गोपाल गुरुङजीको पूर्ण कदको शालिग छ। त्यहाँनिर चाहिँ 3-4 कट्ठा मङ्गोल नेसनल अर्गनाइजेसनको जमिन छ, सबै कुरा छ। तपाईँहरू त्यहाँसम्म आउनको लागि एकचोटि कष्ट गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भर्खरै रूपन्देही जिल्ला सभाको लागि रूपन्देही जिल्लामा एकजना हाम्रै शुभेच्छुक कार्यकर्ताले चाहिँ त्यहाँनिर जमिन दिनुभएको रहेछ अफिसको लागि। त्यो शिलान्यास गर्ने कार्यक्रममा पनि हाम्रो प्रेसिडेन्टहरू जानुभएको हो होइन। त्यस कारणले अब तपाईँ हामीलाई यो पहिचानको नाममा फुटाउने, लिम्बू अर्कै हो, राई अर्कै हो, तामाङ अर्कै हो, गुरुङ अर्कै हो भन्नेहरूलाई सबक सिकाउनको लागि, तिनीहरूलाई ताजन दिनको लागि तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा एकजुट हुनुको विकल्प छैन। र अब तपाईँ हामीमा एउटा राजनीतिको पनि नेतृत्व गर्ने आँट र साहस चाहिँ बिस्तारै हामीले विकास गर्दै लैजानुपर्छ। हाम्रो मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि पछाडि बस्न चाहने, पछाडि अगाडि बढ भनेर अगाडि घिस्याएर ल्यायो, फेरि एकछिन पछाडि पछाडि नै पुगिहाल्छ हाम्रो दाजुभाइहरू। तर बाहुन छेत्रीको चाहिँ के हुँदो रहेछ, जाने नजाने भए पनि अगाडि नेतृत्व गर्ने क्या, अगाडि बिग्रे बिग्रियोस् होइन, भत्के भत्कियोस्, नासिए नासियोस्, तर उनीहरूको चाहिँ अगाडि बढ्ने उनीहरूको चाहिँ त्यो एउटा स्वभाव हुँदो रहेछ। तपाईँ हामीले पनि अब अगाडि बढ्ने चाहिँ त्यो स्वभाव अब विकास गर्नु पर्यो, चाहेर नचाहेर। तपाईँ हामीले दुई चार कुरा बुझ्यौँ, दुई चार कुरा राजनीतिक बुझ्यौँ, अब तपाईँ हामीले त्यो बुझेर पनि हामीले फेरि राजनीतिको नेतृत्व गरेनौँ भने त्यो कुरै नबुझेको मान्छेलाई हामीले दोष दिएर हुँदैन होइन। हाम्रो बाउबाजेले नगरेर नै हामी यस्तो भयौँ भनेर हामीले दोष दिने कुरा आएन। अब हामीले चाहिँ यस्तो काम गर्नु पर्यो कि ताकि हाम्रो भावी सन्ततिले चाहिँ हामीलाई धिक्कार नगरोस् क्या होइन। उनीहरूले थुक्ने खालको काम चाहिँ हामीले गर्नु भएन। हामीले कमसेकम हाम्रो भावी सन्ततिको लागि सानो गोरेटो बनाइदियौँ भने उनीहरूले त्यो गोरेटोलाई ठुलो बाटोको रूपमा विकास गरेर लैजान्छ। म मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलोचोटि कार्यक्रममा जाँदाखेरि यो नानी जत्रै थियो होला जस्तो लाग्छ क्या, लगभग 5 वर्षको थिएछु क्या म। महामानव डाक्टर गोपाल गुरुङजी आउनुभएको थियो त्यो कार्यक्रममा, मेरो घरदेखि पारिपट्टि। कसले के भाषण गर्यो केही थाहै छैन, तर सङ्गीतको प्रभाव त्यस्तो हुँदो रहेछ क्या। त्यहाँ चाहिँ एउटा लिम्बूले, त्यो लिम्बू चाहिँ धनाढ्य लिम्बू हो, अहिले पनि त्यो मान्छे करोडपति अरबपति नै होला, तर बाटो बिराएर त्यो भए जति सबै राजनीतिक दलको सदस्य भयो क्या तपाईँको होइन। कङ्ग्रेसले पनि सदस्य दिएको छ, एमाले पनि दिएको छ, माओवादीले पनि दिएको छ, लिम्बूले पनि दिएको छ, खम्बानले पनि दिएको छ, सदस्य कार्ड मात्रै तपाईँको एक झोला बनाएर बसेको छ क्या त्यो मान्छे नि। इमान्दार भएर लागि परेको भए धेरै माथि जाने मान्छे हो। त्यो कार्यक्रममा चाहिँ त्यो एउटा लिम्बूले के गीत गाएको थियो भन्दाखेरि, म झुक्दै नझुक्दै म नेपालको छोरा भन्ने गीत छ नि एउटा, त्यो गीतलाई चाहिँ म झुक्दै नझुक्ने म मङ्गोलको छोरा भन्ने गीत बनाएर गाएको थियो। अरे कसले के भाषण गरे के थाहै छैन, त्यो गीत त मलाई मात्रै कण्ठ भयो होला भने त गाउँभरिको केटाहरू सबलाई कण्ठ भएछ क्या। त्यो जमानामा सबैको घरमा साउन्ड सिस्टम पनि नहुने, त्यही गीत हामीले जहाँ सुन्यौँ त्यो कार्यक्रममा त्यही गीत नै सही र सत्य होला, त्यही नै ओरिजिनल होला भन्ने भयो। अनि मेरो स्कुलमा चाहिँ एकजना हामीलाई सानैदेखि पढाउने एकजना गम्भीर ध्वज मगर भन्ने हुनुहुन्थ्यो, उहाँ एक कक्षादेखि नै पढाउने। उहाँ चाहिँ तपाईँको रेडियो नेपालमा गएर पनि भोइस टेस्ट गरेको मान्छे, गीत सङ्गीतमा साह्रै चासो राख्ने मान्छे क्या। त्यो स्कुलको ड्रम सेटहरू आफै बजाउनुहुन्थ्यो, गिटारहरू उहाँ आफैले बजाउनुहुन्थ्यो होइन। राष्ट्रिय गान गर्नु पाउँदाखेरि, गाउनु पर्दाखेरि उहाँ आफैले गाउनुहुन्थ्यो। अनि मेरो एकजना काका थियो, काकाले पनि त्यो कार्यक्रममा सुनेको रहेछ। एउटा छेत्रीको छोरा थियो, त्यो पनि त्यो कार्यक्रममा गएछ, त्यसले पनि सुनेको रहेछ। अनि त्यो छेत्रीको छोराले मलाई के भन्यो भने, एकचोटि गम्भीर सरले हामीलाई गीत गाउनु लाउनु भयो, प्रेमले त लास्टै हँसायो नि भन्यो। के भनेर हँसायो भनेर भनेको, गम्भीर सरले गीत गाउनु लाउनु भयो, म त झुक्दै नझुक्ने म नेपालको छोरा भने, प्रेमले त म झुक्दै नझुक्ने म मङ्गोलको छोरा भन्यो कि गम्भीर सर त सानो हाँसेन नि भन्यो क्या। अनि त्यो भइसके पछाडि त्यो काका दुबईमा बस्थ्यो, भेटै भएन, सोधौँला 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 भन्दा भन्दै एकचोटि चाहिँ त्यस्तो संजोग पऱ्यो कि अनि त्यो छेत्रीको छोराले यस्तो यस्तो भन्थ्यो काका, हो कि होइन हो भनेको, के भन्थ्यो त्यसले भनेको। अनि गम्भीर सरले गीत गाउनु लाउनु पऱ्यो, अनि तपाईँले चाहिँ त्यो छेत्रीको छोराले चाहिँ म झुक्दै नझुक्ने म नेपालको छोरा भन्यो अरे, तपाईँले चाहिँ झुक्दै नझुक्ने म मङ्गोलको छोरा भनेर भन्नु पऱ्यो, गम्भीर सर हाँस्यो अरे नि हो भनेको। ए त्यसले ढाँट्छ नि भन्यो, के भनेर ढाँट्यो भनेको, त्यो छेत्रीको छोराले पनि साला म मङ्गोलकै छोरा भनेर गीत गाएको थियो भन्थ्यो क्या होइन। गीत सङ्गीतको प्रभाव त्यस्तो हुँदो रहेछ। काँक्रेभिटामा एउटा मन्दिर छ क्या, त्यो मन्दिरको छेउमा हाम्रो कार्यकर्ताको घर छ। त्यो कार्यकर्ता घरमा चाहिँ यस्तै एउटा बाजा छ क्या, त्यो बाजामा चाहिँ साथीले जहिले तहिले मङ्गोलको गीत बजाइदिँदो रहेछ। एक दिन गएर त्यो गीत सुन्दा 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 त्यो मन्दिरको पुजारी पो, अरूले हामीलाई जे भने पनि हामी त मङ्गोल हो अरे। त्यो बाहुन त्यो मन्दिरको पुजारी क्या, हेर्नुहोस् है, गीत सङ्गीतको प्रभाव चाहिँ त्यस्तो हुँदो रहेछ क्या होइन। त्यहीँदेखि चाहिँ तपाईँको यो कलिलो मानसपटलमा मेरो यो मङ्गोलको राजनीति त्यतिखेरदेखि छिरेको, बच्चामा छिरेपछि कहिले ननिस्किँदो रहेछ। त्यो भएर यहाँ हाम्रो सानो बच्चा सानो सानो भाइ बहिनीहरू आएको छ नि, यो नानीहरूको दिमागमा पसिसकेपछि त्यो निस्किँदैन। यो चाहिँ बाहुन छेत्रीले पहिलादेखि बुझेको रहेछ क्या। बुझिसके पछाडि के त भन्दाखेरि चोक चोकमा यिनीहरूले माइक लगाएर, मन्दिर त चोकमै हुन्छ, किनभने मन्दिर भनेको त त्यो देवी देवता घरभन्दा पनि दोकान हो भन्छ क्या, ब्राह्मणहरूको दोकान हो भन्छ कि। त्यो भएर चोकमै हुनुपर्छ त्यो गुम्बा मस्जिद चर्च भनेको चाहिँ चोकमा हुँदैन, त्यो चाहिँ एकान्तमा हुन्छ, शान्त वातावरणमा हुन्छ क्या। तर मन्दिर चाहिँ चोकमै हुनुपर्छ अरे क्या। दर्शन गर्ने मान्छे आएन भने त फेरि भेटी नै हुँदैन, सङ्कलन हुँदैन, सङ्कलन भएन भने त मन्दिर छोडेर हिँड्छ फेरि बाहुन होइन। त्यस कारणले गर्दाखेरि माइकमा चाहिँ उसले के चारतिर माइक फर्काएर चाहिँ त्यो हिन्दूहरूको चाहिँ भजन कीर्तन बजाइदिन्छ। बजाइदिइसकेपछि के हुन्छ त, हाम्रो बालबच्चाको मानसिकतामा यो राम कृष्ण होइन शिव भन्ने कुरा चाहिँ भगवान् हो भन्ने कुरा चाहिँ सानैदेखि चाहिँ मानसिक रूपमा उनीहरूले एट्याक गरिरहेको हुन्छ क्या। त्यो कुरा बुझेर हामीले सानै बालबच्चाहरूलाई चाहिँ सानैदेखि बालबच्चालाई चाहिँ यस्तो कार्यक्रमहरूमा चाहिँ हामीले सहभागी गराउनुपर्छ। यतिसम्म कि अब मेरो उमेरदेखि अगाडिको उमेरको साथीभाइहरूलाई त सबैलाई थाहा छ, अग्रजहरूलाई थाहा छ, नेपालमा राजतन्त्र थियो। अहिलेको भाइ बहिनीहरूलाई त नेपालमा राजा थियो भन्दाखेरि कल्पना जस्तो लाग्छ होइन। नेपालमा राजतन्त्र हुँदाखेरि हामी र्यालीहरूमा नारा लाउँथ्यौँ क्या, नेपालमा राजाको छोरा राजा होइन, जनताको छोरा राष्ट्रपति हुनुपर्छ भनेर हामी र्याली लगाउँदै हिँड्थ्यौँ क्या होइन। नारै त्यस्तो थियो नि त, नेपालमा राजाको छोरा राजा होइन, जनताको छोरा राष्ट्रपति हुनुपर्छ भनेर नारा लगाउँथ्यौँ। तर राजा बिनाको देश कस्तो हुन्छ भन्ने कुरा त मलाई नै थाहा थिएन क्या। मलाई त के लाग्थ्यो भने सबै देशमा राजा छ होला जस्तो लाग्थ्यो क्या। तर यी छिमेकी देशमा भारतमा राजा रहेन रहेछ, मलाई थाहै नभएको क्या होइन। त्यस्तो वातावरणबाट हामी यो मङ्गोलको राजनीति गर्दै आएको होइन। तर अहिले त थाहा भयो राजा बिनाको पनि देश हुँदो रहेछ होइन, जनताको छोराछोरी पनि राष्ट्रपति हुँदो रहेछ। अहिले हेर्नुहोस् त, यदि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले नेपालमा लोकतन्त्रको लागि सङ्घर्ष नगरेको भए रामवरण यादव राष्ट्रपति हुन्थ्यो? हुँदैन थियो। त्यो ठाउँमा त राजाको छोरा राजा हुन्थ्यो नि, होइन र? विद्यादेवी भण्डारी राष्ट्रपति हुन्थ्यो? त्यो त राजाकै छोरा राजा हुन्थ्यो, होइन र? यो अहिलेको रामचन्द्र पौडेल यो राष्ट्रपति हुन्थ्यो? हुँदैन थियो। त्यो त राजाकै छोरा राष्ट्रपति हुन्थ्यो। आज यिनीहरू राष्ट्रपति, ती तीनजना राष्ट्रपति कसरी भयो त भन्दा एमएनएको कारणले, महामानव डाक्टर गोपाल गुरुङजीको योगदानको सङ्घर्षको कारणले गर्दाखेरि भएको हो नि त, होइन र? नेपालमा लोकतन्त्र नआएको भए, नेपालमा प्रान्तीय सरकार नभएको भए शेरधन राई मुख्यमन्त्री हुन्थ्यो? हुँदैन थियो नि त, हुन्थ्यो त? प्रदेशै हुन्थेन त, कहाँबाट ऊ मुख्यमन्त्री हुन्थ्यो? प्रदेश भएर पो ऊ मुख्यमन्त्री भयो त, होइन र? गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ यस कारणले ऊ त्यहाँको मुख्यमन्त्री भयो किनकि नेपाल सङ्घात्मक मुलुकमा गइसकेको थियो नि त, होइन र? इन्डियामा प्रान्तहरू नभएको भए पवन चामलिङ मुख्यमन्त्री हुन्थ्यो त सिक्किमको? हुँदैन थियो नि त। त्यो त सङ्घात्मक मुलुक भएको कारणले गर्दाखेरि त्यहाँ मुख्यमन्त्री भएको। अहिले पनि प्रदेशमा कैयौँ मन्त्रीहरू छ, त्यो के को कारणले गर्दाखेरि भन्दा त्यो लोकतन्त्रको कारणले गर्दाखेरि, प्रान्तीय सरकारको कारणले गर्दाखेरि त्यो भएको नि त। राजेन्द्र राई मुख्यमन्त्री भयो, के को कारणले? लोकतन्त्रको कारणले, प्रान्तीय सरकारको कारणले गर्दाखेरि भएको हो, होइन र? लोकतन्त्रको कारणले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि मुढा लिएर पनि चुनावमा उठ्न पाएको छ, घन्टी लिएर पनि स्वतन्त्रको नाममा पनि फेरि पार्टी दर्ता गर्न पाएको छ। लोकतन्त्र नआएको भए के हुन्थ्यो? एमएन 18 वर्षसम्म दर्ता भएन नि लोकतन्त्र नहुँदाखेरि। हो, त्यस्तो हुन्थ्यो क्या यिनीहरूको पनि, होइन? पहिला स्वतन्त्रको नाममा चुनाव लड्यो रवि लामिछाने, पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यही नाम उसले फेरि दर्ता गरायो निर्वाचन आयोगमा। त्यो के को कारणले भन्दा लोकतन्त्रको कारणले सम्भव भएको नि त। लोकतन्त्र नभएको भए उसले आफ्नो दल दर्ताको लागि वर्षौँ कुर्न पर्थ्यो होला नि त, होइन? साथीहरू त मुढा लिएर उठिरहेको छ, त्यो के को कारणले सम्भव भइरहेछ भन्दाखेरि लोकतन्त्रको कारणले गर्दाखेरि, होइन? हामी यसरी भेला हुन पाइरहेका छौँ, आफ्नो मनको कुरा राख्न पाइरहेका छौँ, होइन? आफ्नो विचारको आदान प्रदान गर्न पाइरहेका छौँ, हिँडुल गर्न पाइरहेका छौँ, मनमा लागेको कुरा हामीले उकल्न पाइरहेका छौँ, लेख्न पाइरहेका छौँ, होइन र? प्रचार प्रसार गर्न पाइरहेका छौँ। के को कारणले गर्दाखेरि? लोकतन्त्रको कारणले गर्दाखेरि। यो लोकतन्त्र कसको कारणले आएको त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि, होइन र? तपाईँलाई थाहा छ होला त, अग्रज दाईहरूलाई त, गिरिजाप्रसाद कोइरालाले मर्नै बेलासम्म नेपालमा सेरेमोनियल किङ हुनुपर्छ भनेर भनेको हो कि होइन ल भन्नुहोस् त? हो नि। एमाले अन्तिम समयसम्म नेपालमा चाहिँ बेबी किङ हुनुपर्छ भनेर भनेकै हो क्या। माओवादीले सिँगानोको राजा हुनुपर्छ भनेर भनेकै हो क्या। उनीहरूलाई कुनै न कुनै रूपमा चाहिँ नेपालमा राजतन्त्र चाहन्थे क्या, तर हामीलाई चाहिँ लोकतन्त्र, राजतन्त्र हामीलाई चाहिँ आवश्यक थिएन। त्यस कारण हामीले के भन्यौँ, नेपालमा कुनै पनि नामको राजतन्त्र हामीलाई आवश्यक छैन, हामीलाई पूर्ण रूपमा चाहिँ लोकतन्त्र आवश्यक छ भनेर भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यस कारणले हामीले एक त भ्रमको राजनीति गर्नु भएन, हाम्रो मतदाताहरूलाई, हाम्रो शुभेच्छुकहरूलाई हामीले भ्रमको खेती गर्नै भएन। लिम्बनले जस्तो गर्नुभयो त, चुनाव बहिष्कार भनेर चाहिँ चुनाव बहिष्कार गर्न लायो आफ्नो जनतालाई, आफ्नो कार्यकर्तालाई, चुनाव बहिष्कार गर्न लाएर त्यही अभियानमा शहीद बनायो, अनि लास्टमा फेरि त्यही चुनावमा सरिक भयो क्या। त्यस्तो गद्दार काम चाहिँ हामीले गर्नु भएन। कुरा लामो भयो होला, यो भाषणभन्दा पनि एउटा गफ जस्तो हो है। मलाई यो अहिले अल्छी लाग्ने काम भनेको यो भाषण गर्ने काम नै जस्तो लाग्न थालिसक्यो। तर अब यहाँ अर्कोचोटि म आएर यहाँ बोल्ने होइन नि, ऊ हाम्रो भाइ बहिनीहरू आएर बोल्ने हो, तपाईँहरू आएर यहाँनिर बोल्ने हो क्या। मैले मात्रै बोलिराखेँ भने त के विकास भयो र, होइन र? अन्य भाइ बहिनीहरूले आएर बोल्यो भने पो अनि मजा हुन्छ त, ओहो धनकुटामा प्रगति भएछ है, विकास भएछ है, नयाँ भाइ बहिनीहरू पनि आएछ है भन्ने खालको त्यो खालको हामीलाई महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पक्कै पनि हामीलाई निराश बनाउनु हुने छैन। हाम्रो भाइ बहिनीहरू चाहिँ यो अभियानमा सरिक हुनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष गरी हाम्रो बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, बहिनीहरू जो हाम्रो इमान्दार साथ यहाँ बसिराख्नु भएको बहिनीहरू हुनुहुन्छ, विशेष गरी चाहिँ छोरी मान्छेले चाहिँ कुरा बुझ्न पर्यो। हाम्रो दिदीहरू हुनुहुन्छ, किन कुरा बुझ्नु पर्यो त भन्दाखेरि उहाँहरूले कुरा बुझ्नु भएन भने के समस्या हुन्छ त भन्दाखेरि छोरा मान्छे प्रचार प्रसारमा जान्छ, कुरा बुझ्दै यदि छोरी मान्छेले कुरा बुझेन भने बेलुका आउँदा भात पाएको हुँदैन फेरि, होइन, आफै पकाएर खानुपर्ने परिस्थिति सिर्जना हुन्छ। तर हामीले कमसेकम घरको छोरी मान्छेलाई बुझाउन सक्यौँ भने चाहिँ भरिसक्के खोजेर मिठै पकाइदिएको हुन्छ क्या। मेरो घरको मान्छे राम्रो काममा गएको छ, आफ्नो समाजलाई बिउजाउने काममा गएको छ, होइन, मुलुक परिवर्तनको अभियानमा गएको छ, त्यस कारणले गर्दाखेरि राम्रो खाना पकाएर राखिदिनुपर्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ त्यो थाहा हुन्छ। तर उहाँहरूलाई बुझाउन सकेन, उहाँहरूलाई बिच्कायौँ भने चाहिँ अनि फेरि घर फर्केर आउँदाखेरि त अनि अनुहार हँसिलो हुँदैन नि, होइन? सबै साथीहरू अघि आइसक्यो, तपाईँ चाहिँ के हो यतिखेर आउने भनेर उल्टै थर्काउँछ, होइन? र अर्को कुरा, यो शासकहरूले चाहिँ के बुझेको रहेछ भने एउटा छोरी मान्छे शिक्षित हुनु भनेको चाहिँ एउटा परिवार शिक्षित हुनु हो भन्ने कुरा चाहिँ उनीहरूले पहिल्यै बुझेको रहेछ क्या। त्यो भएर यिनीहरूले के खेल खेल्यो त भन्दाखेरि अब एउटा महिला चाहिँ शिक्षित हुनु भनेको एउटा परिवार शिक्षित हुनु हो, त्यस कारणले गर्दा अब एउटा महिलालाई चाहिँ मूर्ख बनाउनु पर्छ भन्ने अभियानमा उनीहरू लागेको छ क्या। अब एउटा महिला मूर्ख भयो भने के हुन्छ त भन्दा एउटा परिवारै मूर्ख भयो नि त। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ बढी जस्तो हाम्रो छोरी चेलीहरूलाई, महिला दिदीबहिनीहरूलाई बढी एट्याक गर्यो। के गरेर एट्याक गर्यो त भन्दाखेरि बिहे गर्यो, सिन्दुर पनि त्यही छोरी मान्छेले लाउनु पर्ने, छोरा मान्छेले लाउनु नपर्ने, होइन? चुरापोते पनि त्यही छोरी मान्छेले लाउनु पर्ने, अरूले लाउनु नपर्ने, होइन? छोरा मान्छेले लाउनु नपर्ने। व्रत पनि भएभरको त्यही छोरी मान्छेले बस्नुपर्ने, होइन? यी कुराहरूमा चाहिँ बढी एट्याक गर्यो क्या। त्यो भएर अब छोरी मान्छेले पनि बढी अलिकति स्वतन्त्रताको लागि पहल कदमी गर्नु पर्यो। मैले बिहे गरेको दिनदेखि आफ्नो श्रीमतीलाई मैले यो चुरा पोते सिन्दुर आवश्यक छैन भनेर मैले पहिला पहिला त रहर गर्थेँ क्या, ठट त्यस्तो रहर गर्ने चिज होइन यो, यो त छोड्दै जाने, बहिष्कार गर्दै जाने चिजहरू हो, होइन? यदि बिहे गरेको प्रमाणको लागि छोरा मान्छेले पनि केही लगायो भने ठिक हो, छोरी मान्छेले पनि लगाउनु आवश्यक छ। तर कुनै पनि छोरा मान्छेले त बिहे गरेको प्रमाणको रूपमा त केही पनि लाउँदैन भने छोरी मान्छेले मात्रै यो लाउनु आवश्यक छैन भन्ने कुरा गरिसके पछाडि अहिले चाहिँ पहिला त रहर गर्थ्यो, कोही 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 बेला म नभएको बेला त कसै कसै कसैको मागेर फोटो पनि खिचिहाल्थ्यो कि, अहिले चाहिँ उसलाई पनि मन पर्न छोड्यो अरे। त्यस कारणले गर्दाखेरि छोरी मान्छेले कुरा बुझ्यो भने एउटा परिवारले बुझ्छ, छोराछोरीले सर्लक्कै बुझ्छ। छोरा मान्छेले कुरा बुझेर त्यति साह्रै मेलो चाहिँ सर्दैन, किन भन्दाखेरि ऊ कहाँ पुग्छ त्यसको कुनै टुङ्गो हुँदैन क्या। घर परिवार समाज रुँगेर बस्ने चाहिँ छोरी मान्छेहरू नै भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तमा निर्वाचन आयोगको नीतिले 33% महिला अनिवार्य भन्छ, तर एमएनओको दर्शन र सिद्धान्तले 50%, 50-50 चाहिँ छोरा मान्छे र छोरी मान्छे हुनुपर्छ, भरिसके छोरी मान्छेको सङ्ख्या बढी भए राम्रो भन्ने कुरा छ। यसमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको तर्फबाट पनि बढी सहयोग होस् भन्ने हाम्रो अपेक्षा राख्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।
धन्यवाद। हामीलाई प्रमुख अतिथि श्याम लिम्बू सरले धेरै कुराहरू दिएर गइसक्नु भएको छ, बुझाउनु भएको छ। भाइ गीत गाउने हो, खिजिज हो तिम्रो नाम?